यसै गरी रामेछाप जिल्ला सुनापति 6मा पिता जितबहादुर थिङ, माता पाल्मु तामाङको कोखबाट 2049 साल चैत 9 गते जन्मनुभएका तपाईँ चेत बहादुर थिङ नेपाल झाँक्री संघका केन्द्रीय अध्यक्षज्यू। यसै गरी सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका वडा नम्बर 3 मा पिता ललित बहादुर राउत तथा आमा कुमारी राउतको कोखबाट 2025 सालमा जन्मनुभएका नरबहादुर राउत, जो चाहिँ मातृ नेपाल अपाङ्ग सङ्घका अध्यक्ष स्थापनाकालदेखि सक्रिय हुनुहुन्छ। हामी 62 जना बच्चालाई अपाङ्गलाई संरक्षण र सम्वर्धन पनि गर्छौँ।
मैले आज यो झाँक्रीको जुन झाँकी हेरेको छु, यो मैले पनि योभन्दा पहिला देखेको थिएन यस्तो सङ्ख्यामा। तपाईँ सबैलाई यहाँ उपस्थित हुनुभएको छ, यसका लागि तपाईँ सबैलाई म धन्यवाद दिन्छु। यस्तै गरेर विभिन्न समुदायका विभिन्न हिन्दूहरूका जुन संस्थाहरू छन्, ती सबै संस्थाका व्यक्तिहरू एकताबद्ध भएर कुनै ठाउँमा सम्मिलित भएर कुनै कार्यक्रम गर्नु भनेदेखि त्यसको एउटा अर्को प्रभाव पर्छ र त्यो प्रभावले भविष्यमा जुन अगाडिको कालखण्डमा पनि नेपाली हिन्दू राष्ट्र थियो, भविष्यको कालखण्डमा पनि त्यो राष्ट्रलाई पुनः फर्काउने, त्यो नामलाई पुनः फर्काउने काम गर्ला भन्ने कुरा मैले विश्वास लिएको छु। यो कार्यक्रम आगामी वर्षहरूमा अझै सशक्त रूपमा अझै हिन्दू समाजलाई केही दिने गरी अगाडि बढ्ला भन्ने मैले विश्वास लिँदै आफ्नो भनाइ पनि यहीँ समाप्त गर्छु। धन्यवाद।
धेरै प्रशंसा गर्दा पनि तितो नहोस् तर गुलियै बनोस्। नेपाल झाँक्री संघ, नेपाल झाँक्री संघको प्रमाणपत्र यो कदर पत्रहरू लिइदिनको लागि नेपाल झाँक्री संघका प्रतिनिधिलाई आइदिन हार्दिक गर्दछु। अध्यक्ष चेत बहादुर थिङजीलाई स्वयं आइदिनु होला। आजको यो अभिनन्दित व्यक्तित्वहरू कदर पत्रबाट सम्मानित हुनुभएका व्यक्तित्वहरूप्रति हार्दिक नमन धन्यवाद दिँदै उहाँहरूप्रति हार्दिक बधाई व्यक्त गर्दै भोलिका दिनमा पनि उहाँसँग सँगै बसेर हातेमालो गर्न सकियोस् भन्ने कामनाका साथ यसको आजको यो प्रमाणपत्र कदर पत्रको व्यवस्थापन गरिदिने पशुपति क्षेत्र विकास कोषप्रति हामी हार्दिक नमन व्यक्त गर्छौँ। पशुपति क्षेत्र विकास कोषले केही प्रसादीको प्रबन्ध मिलाइदिएको छ, त्यो कोषले भन्दा पनि सदस्य सचिव राजकुमार खत्रीज्यूले जुन व्यवस्थापन गरिदिनु भएको छ दिदिन म हार्दिक अनुरोध गर्छु। हामीसँग नेपाली सेनाको राष्ट्रिय सेवा दल एनसिसी क्याडेट अर्थात् एनमोडर्न एसोसिएसन नेपाल, जसको 60,000 भन्दा बढी अनुशासित फौजी हुनुहुन्छ, आइदिनु होला। यसै गरी हामीसँग अर्को छ भविष्यका लागि युवा, भविष्यका लागि युवाका तर्फको प्रति आइदिनु होला। भविष्यका लागि युवा। राष्ट्रपति परमानन्द झाजीको आगमन भएको छ। उहाँलाई पुनः हामीले हार्दिक स्वागत गरौँ सबैले। परमानन्द झाजीको आगमन भइसकेको छ। नेपालका प्रथम उपराष्ट्रपतिज्यूको आगमन भएको छ। हामीकहाँ मञ्चलाई आसन ग्रहणका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। आजका प्रमुख अतिथि नेपालका प्रथम उपराष्ट्रपति परमानन्द झाजीको आगमन भएको छ। उहाँलाई हामी हार्दिक स्वागत गर्दै अब कार्यक्रमलाई ढिला नगरी सञ्चालन गर्ने अनुमति चाहन्छु।